कमिटी म्याग्दीले आयोजना गरेको जिल्ला स्तरीय।
किसान हामीसँग हुनुहुन्छ, महिला हामीसँगै हुनुहुन्छ, सँगै।
पार्टी विभाजित गर्नु थियो, पार्टी टुक्राउनु थियो, टुक्राएर उहाँहरू चाहिँ त्यसरी लाग्नुभयो। अब हामीहरूले रोज्नुपर्ने अवस्था छ। हामी स्थिरता र स्थायित्वको पक्षमा, समृद्धिको पक्षमा हामी छौँ, राष्ट्रियताको पक्षमा हामी छौँ भने वाइघाटका यो राष्ट्र केपी कमरेडलाई यसरी वाइघाटका बकवास गरेर चाहिँ गाली गलौज गरिरहनु भएको छ। नेपालको राष्ट्रियताको आन्दोलनमा केपी ओली अब्बल दर्जाको नेता हो। नेपालका प्रधानमन्त्रीहरूमध्ये कमरेड मनमोहन अधिकारी गएर भारत भ्रमणमा जाँदाखेरि 1950को सन्धि यो असमान छ, यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर पहिलो पटक आवाज उठाउने कमरेड मनमोहन अधिकारी। त्यसपछि अरू कति कति प्रधानमन्त्री भए, सबै प्रधानमन्त्री भए, भारत गए गए आए गए आए गए आए, रमाइलो गरे आए, कुनै पनि नेपालको हितमा कुनै पनि मुद्दा उठाउन सकेनन्। केपी ओली त्यस्तो प्रधानमन्त्री हो। भारतसँग आँखा जुधाएर, भारतको प्रधानमन्त्रीसँग आँखा जुधाएर भूगोलमा तिम्रो देश मेरोभन्दा ठुलो होला, जनसङ्ख्यामा मेरोभन्दा तिम्रो देश ठुलो होला, आर्थिक हिसाबमा मेरोभन्दा तिम्रो देश समृद्ध होला, तर तिम्रो पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो, मेरो देश नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो। राष्ट्रियताको सवालमा, सार्वभौमताको सवालमा तिमी र मेरो समान छौ, तिमी र म समान छौँ, समान ढङ्गले हामीले वार्तालाप गर्नुपर्छ भनेर आवाज उठाउने पहिलो राजनेता कमरेड केपी ओली हो। हामीले 54 सालमा उठाएको कुरा तपाईँहरूलाई म थोरै स्मरण गराउन चाहन्छु। 54 सालमा हाम्रो पार्टी पनि विभाजन भयो। 54 सालमा उठाएको कुरा लिपुलेख, लिपुलेख र कालापानी नेपालको भूभाग हो, त्यहाँबाट भारतीय सेनालाई हटाउनुपर्छ र नेपाली भूमि नेपालमा फिर्ता गर्नुपर्छ भनेर आवाज उठेको थियो। त्यो आवाजलाई मुखरित गर्ने, त्यो आवाजलाई बुलन्द गर्ने मात्र होइन, त्यो आवाजलाई ठिक ढङ्गले पहिचान गर्ने नेता पनि कमरेड केपी ओली हो। लिपियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग हो भनेर चुच्चे नक्सा संसदबाट चाहिँ त्यो अनुसूचीमा चाहिँ संशोधन गरेर अहिले चुच्चे नक्सा चाहिँ छापेर त्यो भारतीय सेना त्यहाँबाट हटाउनुपर्छ र त्यो लिपुलेख, लिपुयाधुरा र कालापानी नेपालको भूमि हामीले चाहिँ उपयोग गर्न पाउनुपर्छ भनेर जोरदार ढङ्गले अगाडि बढ्ने नेता केपी कमरेड हो। संविधान बनाउँदा देख्नुभएको छ, अर्थात् भारतका विदेश सचिव आएर यसलाई अझ एक हप्ता 10 दिन पर सार्नु पर्यो, अहिले हतारो नगरौँ, यो संहिता पुरा तराईका मान्छेहरू, तराईका पार्टीहरूले यसको विरोध गरिरहेका छन्, यसलाई राष्ट्रिय एकताको भावको साथ यसलाई घोषणा गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसका नेता, तत्कालीन साबिकको माओवादी केन्द्रका नेताहरूलाई भारतले कन्भिन्स गर्दा पनि चट्टानी अडान लिएर यो नेपालको संविधान सभा संविधान जारी गर्नुपर्छ, असोज 3 गते नै जारी हुनुपर्छ नेपालको संविधान अडान लिएर संविधान जारी गराउने र त्यसको नेतृत्व गर्ने काम पनि कमरेड केपी ओलीले गर्नुभएको छ। राष्ट्रियताको सवालमा होस्, समृद्धिको सवालमा होस्, पूर्वाधार निर्माणका सवालमा होस् र मूर्छित सपनाहरूलाई बिउजाउने सवालमा होस्, कमरेड केपी ओलीले उल्लेखनीय काम गर्नुभएको छ। ती कामहरूलाई देख्न नसकेर सरकारले गरेका कुनै पनि राम्रा कामहरूको बारेमा हामी प्रचार प्रसार कहिले पनि गरेनौँ। अहिले पार्टी विभाजित गर्नुभयो, अहिले बुरुक बुरुक उफ्रेर उहाँहरू सङ्गठनमा लाग्नुभएको छ, भेला गर्नुभएको छ, प्रशिक्षण गर्नुभएको छ। यो एकताबद्ध पार्टी हुँदा, कार्यकारी अध्यक्ष हुँदा कुनै पनि पार्टीका कमिटीका बैठकहरू चलायमान भएनन्, भेला प्रशिक्षण भएनन्, पार्टीको काम टुङ्गाउने काम पनि भएन। त्यस्तो पार्टीमा एक ठाउँ बस्नुभन्दा त बरु पार्टी बनाउनु नै बेस भयो नि। त्यसका हामीले रोज्ने दुईटा कुरा हो। हामी राष्ट्रियताको पक्षमा छौँ भने यो नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ, त्यसको पक्षमा दृढतापूर्वक उभियौँ। हामी स्थायित्वको पक्षमा छौँ भने यो पार्टीको पक्षमा उभियौँ। हामी समृद्धिको पक्षमा छौँ भने यो पार्टीको पक्षमा उभियौँ। र हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने नेपाली जनताको आकाङ्क्षाको पक्षमा छौँ भने हामी यो पक्षमा उभियौँ। यो सुखी नेपाली समृद्ध नेपाल कमरेड केपी ओलीको मात्र नारा होइन, यो संयुक्त राष्ट्रले भनेको छ, भारतले भनेको छ, चिनले भनेको छ, विदेशी हाम्रा दात्री निकायहरूले, दात्री संस्थाहरूले सुखी नेपाली समृद्ध नेपाली बनाउनुपर्छ भनेर हामीहरूलाई साथ सहयोग दिइरहेका छन्। र हामी अब मध्यम आयु स्तर भएको मुलुकमा हामी फड्को मारिसकेका छौँ। यसको नेतृत्व पनि कमरेड केपी ओलीले गर्नुभएको छ। त्यसकारण आज हामी जिल्लामा जो जहाँ भएका छौँ, आज यो मञ्चमा कमरेड गोविन्द पौडेल पनि हुनुपर्थ्यो, कमरेड विनोद केसी पनि हुनुपर्थ्यो, कमरेड सुबिन रसम जुगजानी पनि हुनुपर्थ्यो, कमरेड बालकृष्ण सुवेदी पनि हुनुपर्थ्यो, कमरेड कृष्ण विकल पनि हुनुपर्थ्यो। तर आज उहाँहरू के कारणले अलग्गै जानुभयो?
चोइटेर जानुभयो। पार्टी एकता त गऱ्यौँ, तर पार्टी एकताको जुन मस्कत थियो, जुन भावना थियो, जुन मर्म थियो, नेपाली जनताहरूले जसरी समर्थन गर्नुभएको थियो, साथ दिनुभएको थियो, त्यसलाई कुच्लेर त्यसलाई लट्याएर उहाँहरू जसरी जानुभएको छ। एक दिन अवश्य हामी एक ठाउँमा हुनुपर्छ, यही ठाउँमा आउनुपर्छ। त्यसमा मैले धेरै आलोचना गर्न चाहन्न र उहाँहरूलाई पनि म भन्न चाहन्छु, जनमतलाई भड्काउने काममा तपाईँहरू पनि बढ्न लाग्नुहोस्। एउटा नेपाली भनाइ छ, आफ्नो आफ्नो टाउको फुटेपछि मितको टाउको बेलै सरावर, यस्तो खालको काम गर्नु हुँदैन। तटस्थताको नाममा अब हामी धेरै तटस्थ बसेर पनि हामी अब अल्मलिनु हुँदैन। अब हामी क्लियर कट भएर यो राष्ट्र बनाउनुको लागि, समृद्ध नेपाल सुखी नेपालीको अभियानमा जानको लागि घोषित निर्वाचनमा मध्यनजर गरेर वैशाख पहिलो चरणको वैशाख 17 र 27 गतेको निर्वाचनमा अब ध्यान केन्द्रित गरेर म्याग्दी जिल्लालाई फेरि लाल किल्ला बनाउने हिसाबले हामीहरू एकताबद्ध भएर, एकजुट भएर जनताको घर दैलोमा गएर हामीहरूले चुनावी अभियान सञ्चालन गर्नुपर्छ। स्थायित्व गर्न दिएनन्, पार्टीभित्रबाट दिएनन्, स्थिरता गर्न दिएनन्, पार्टीभित्रबाट गर्न दिएनन्, समृद्धिको यात्रामा अगाडि बढ्न दिएनन्, पार्टीभित्रबाट गर्न दिएनन्। चुच्चे नक्सा प्रकाशित गर्दा भारतसँग सम्बन्ध बिगाएर भनेर तथा नाम गाली गर्ने राष्ट्रवादी कुरा गर्न मिल्छ? यो संसद विघटनपछि विरोधको नाममा प्रमुख प्रतिपक्ष पार्टीले चुनावको कार्यक्रमै घोषणा भएको छैन, उसलाई कति धेरै रहर लागेको होला। चौतारामा बसेर चौतारी नियुक्ति गरे जस्तो माननीयज्यू पनि भनेर सम्बोधन गर्न लागिसकेको छ उनले। खबरदार, माननीय भनेको जनताले भोटबाट निर्वाचन हुने हो। चौतारामा कसैले घोषणा गरेर मान्ने हुन सकिन्न, निर्वाचन जित्न पनि सकिन्न। त्यसकारण यो नेपाली काङ्ग्रेसलाई चौतारे मान्ने हुने आशबाट चाहिँ उहाँहरू जनतामा जाने हिक्मत गर्नुहोस्। उहाँहरू अहिले दुईटा खुट्टामा, दुईटा नाउँमा चाहिँ खुट्टा हाल्नुभएको छ। सभापति भन्नुहुन्छ अदालतको निर्णयले जे भन्छ त्यो अनुसार गर्ने, वरिष्ठ नेता भन्नुहुन्छ सायद राष्ट्रपति आदि इत्यादिको प्रलोभन दिनुभएको छ। संसद पुनर्स्थापन हुनुपर्छ। अब संविधान अनुसार संसद पुनर्स्थापन हुन सक्दैन। यो कार्यकारी प्रमुखको विशेषाधिकार हो, अन्तर्राष्ट्रिय अभ्यास पनि छन्। त्यसकारण अब हामी निर्वाचनमा नगई सुखै छैन। र एक थरी हाम्रा साथीहरू जो हामी हिजो सँगै काँधमा काँध मिलाएर हिँडेका थियौँ, निर्वाचनमा उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो विजय यात्रामा अगाडि ल्याउनको लागि जुन सहयोग गर्नुभयो उहाँहरू सबैलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तर उत्तेजनामा आएर, आवेशमा आएर केपी ओलीको गुटलाई म्याग्दीमा धुलो चटाउँछ भन्ने उद्घोष गर्नुभएको छ। धुलो कसैले कसैले चटाउने होइन, जनताले धुलो कसलाई चटाउँछ त्यो परिणामले भोलि देखाउँछ। त्यसकारण हामी अनर्गल यस्ता प्रचारहरूमा, उत्तेजनामा, आवेशमा, भावासमा आएर गाली गलतमा जानुभन्दा अझै पनि हामी मित्रताको हात बढाउँ, हामी एकै ठाउँमा उभियौँ, समृद्धको यात्रामा अगाडि बढाउँ, राष्ट्रियताको आन्दोलनमा अगाडि बढाउँ र हाम्रो सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन महान अभिष्ट छ, जनताको जुन आकाङ्क्षा छ, यो आकाङ्क्षालाई पुरा गर्नको लागि हामी एकजुट भएर लागौँ भन्दै सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दै म्याग्दी जिल्लामा फेरि पनि यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा कमरेड केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विजयको झन्डा फहराउनेछ। यही विश्वासका साथ सबै गाउँ गाउँमा गएर क्रियाशील हुनको लागि हार्दिक आह्वान र अनुरोध गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद कमरेड भूपेन्द्र थापा।
भएर मैले अस्ति चाहिँ एउटा कार्यक्रममा सुने, अहिले मान्छेहरूले 1000 रुपियाँ चाहिँ सापत्ति मागेर नपाएर तपाईँको किसानहरू यस्तो अवस्थामा छन्। कोरोना मारमा खेपेको छ, तर चाहिँ लडाइँ, सम्पूर्ण लडाइँहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ पद प्रतिष्ठाको लागि चाहिँ लडाइँ भए। र हामीलाई लागेको के हो भन्दाखेरि चाहिँ यो टाइममा कमरेड ओलीलाई चाहिँ स्वतन्त्रपूर्वक काम गर्न दिनु पर्थ्यो, काम गर्न दिएन। घर बनाई भन्ने, तर घरको चाहिँ तपाईँको तला हालेर छानो नछाउँदै भर्खरै जग हाल्ने बेलामा चाहिँ तपाईँले तैँले गर्न सकिनस् भनेर चाहिँ त्यहीँ चिल्लाउनुको के अर्थ हुन्छ? यो अर्थै हुन्न। त्यो हुनाले चाहिँ तपाईँको खुट्टा काटेर स्वतन्त्रता दिने यस्तो काम भयो, फुल्ली काम गर्न दिन सक्ने अवस्था भएन। अब यो बिन्दुमा चाहिँ अब हामीले, मैले त के भन्छु भन्दा म्याग्दी जिल्लामा पनि तपाईँको खास चाहिँ धेरै साथीहरूलाई अब हामीले हाम्रो यो पार्टीमा रहनुहोस् भनेर अनुरोध गर्नुपर्ने हुन्छ, किनभने ठुलो पङ्क्ति हामी यही पार्टीमा छौँ र सानो पङ्क्ति बाहिर जाने कोसिस गर्नुभएको छ, उहाँहरूलाई पनि यही पार्टीमा आउनुहोस् भनेर चाहिँ तपाईँको भन्नुपर्ने हुन्छ। किन भन्दाखेरि हिजोको चाहिँ तपाईँको विशाल पार्टी पूर्व नेकपा एमालेको सम्पूर्ण पङ्क्तिहरू यहीँ छ र माओवादीमा पनि हिजो जनयुद्धमा लामो योगदान दिएका साथीहरू 7-8 जना डिसिएमहरू, थुप्रै जनमुक्ति सेनाका साथीहरू, हिजो लामो तपाईँको पसिना बगाउनु भएका साथीहरू यहाँ हुनुहुन्छ। अब हामीहरू चाहिँ एक भयौँ भने पछाडि मलाई लाग्छ अब म्याग्दी जिल्लामा हामी अब अगाडि जाने बेलामा चाहिँ अब हामी यहाँ फुटेर जान्छौँ भन्ने साथीहरूलाई चाहिँ हामीले धेरै गाली गलौज गर्नुपर्ने जरुरी छैन। हामीले उहाँहरूलाई चाहिँ छलफल गर्दै बहस गर्दै फेरि हामीले यही पार्टीमा ल्याउने कोसिस गर्नुपर्छ। अब हाम्रो लडाइँ फुटेर जाने साथीहरूसँग होइन, हाम्रो लडाइँ अब मुख्य लडाइँ नेपाली काङ्ग्रेससँग हो। नेपाली काङ्ग्रेससँग हामी कसरी चाहिँ श्रेष्ठता हासिल कायम गर्ने, नेपाली काङ्ग्रेसलाई हामी राजनीतिक श्रेष्ठता कायम गर्दै चाहिँ कसरी पराजय गर्ने म्याग्दीमा, अब हामी सम्पूर्णको एउटा ध्यान त्यहाँनिर जानुपर्छ भन्ने मलाई लाग्छ। हामी अहिले चाहिँ प्रचण्डजीले चाहिँ एकता गर्ने बेलामा जुन पार्टीमा थियौँ हामी त्यो पार्टीमा छौँ, त्यो पार्टीमा हामी चाहिँ लामबद्ध छौँ र साथीहरूलाई पनि यहाँ फर्किन हामी आह्वान गर्छौँ। हामी चाहिँ तपाईँको चाहिँ यो आह्वान गर्छौँ। अब यो हामी अब चुनावमा जाँदैछौँ, चुनावी प्रतिस्पर्धाको लागि चाहिँ हामीले काङ्ग्रेसलाई श्रेष्ठता हासिल गर्नको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।